नमस्ते, सेवा सेवारो सम्पूर्णमा। आज पनि म फेरि मेरो भिडियो भ्लगमा एउटा पृथक किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु, जुन भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज भने फालेलुङ गाउँपालिकाको वार्ड नम्बर 6 बरबन्ज्याङ स्थित एउटा स्थानीय स्तरमा पाइने तितेपातीको साबुन बनाउने ट्रेनिङ चलिरहेको छ, जुनतर्फ म तपाईँहरूलाई जुन तालिम क्षेत्रमा लिएर गइरहेको छु, जहाँ स्थानीय स्तरमा पाउने तितेपातीद्वारा बनाइने जुन साबुन बनाउने तालिम रहेको छ, जुन तालिम क्षेत्रमा म तपाईँलाई लिएर जाँदैछु, जुन फालेलुङ गाउँपालिकाको सहयोगमा रहेको छ भने फालेलुङ 6 नम्बर वडा कार्यालय वडा अध्यक्ष अम्बरवीर राईको संयोजकत्वमा जुन कार्यक्रम चलिरहेको छ, जहाँ तपाईँलाई लिएर जाँदैछु। अहिलेले भने हामी 4S and lodge होटलमा प्रवेश गर्दैछौँ, जहाँ हामी चिया नास्ता लिएर हामी जुन तालिम क्षेत्रमा प्रवेश गर्नेछौँ। यहाँ हामी आइसकेका छौँ होटल 4S and lodge. यहाँ कस्टमर हुनुहुन्छ, उहाँ 4S को साउनी हुनुहुन्छ, एकदम उहाँ मिजासिलो हुनुहुन्छ। तपाईँहरू पनि यस ठाउँमा आएर खान बस्नको लागि सुविधा चाहिन्छ भने यस ठाउँलाई हामी प्रयोग गर्न सक्छौँ। एकदम सुन्दर वातावरण रहेको छ यहाँको। फ्री वाइफाई चलाएर हामी यस ठाउँमा आनन्द लिएर बस्न सक्छौँ। अहिले यो बरबन्ज्याङ क्षेत्रको दृश्यहरू तपाईँहरूलाई देख्दै हुनुहुन्छ, जुन 4S and lodge रहेको छ यहाँनिर, बरबन्ज्याङको दृश्य रहेको छ यहाँनिर।
साबुन ट्रेनिङ भन्छ यो। यो तितेपातीबाट बनायो हो यो साबुन चाहिँ? ए, यो हेममेड। ए, पर बनाएको छ। यो चाहिँ के बनाउनु भएको?
यो साबुनै बनाउनु।
साबुनको केमिकल यो? ए, ट्रेनिङ हिजोदेखि स्टार्ट। ए ल, यता चाहिँ बनिसक्यो हो। यो चाहिँ होममेड तितेपातीबाट बनेको साबुन। ल ठिक छ, ठिक छ, ल राम्रो छ। यो हो, यसको खोल चाहिँ यो हो, तितेपाती साबुन।
यो चाहिँ सादामा निकालेको, यो चाहिँ यसमा लाएर चाहिँ यो जम्दो रहेछ क्या एकदमै। अनि बेलुका लगभग 3 बजीतिर लगाएको होला, अनि आज चाहिँ जमेर साबुन बनेको। अब यो युज गर्दा मिल्ने भइसकेको छ। हिजोबाट मात्रै सुरु भएको। पनि कलर पनि बिना यहाँ चाहिँ छैन कलर। ए, मलाई त कहिले के भन्दै थियो।